केही दर्शकहरूले के पनि आरोप लगाउँछन् भने पुण्य गाैतम जहाँबाट पैसा पाउँछ त्यसैको पक्षमा वकालत गर्छ। हिजो तत्कालीन नेकपाको पक्षमा उभिएको पुण्य गाैतम त्योभन्दा अगाडि माओवादीको थियो, पछिल्लो समय माधव नेपालको उसमा गयो, सबैतिर चार्दै चार्दै नेकपा एमालेसम्म अहिले आइपुगेको छ। र यहाँले बोल्ने, कसलाई संरक्षण गर्ने कसलाई नङ्ग्याउने भन्ने विषयमा तपाईँ कहीँ कतैबाट परिचालित हुनुहुन्छ भनेर आरोप लगाइन्छ, के भन्नुहुन्छ यसमा?
कसले लगायो यस्तो घटिया झुटो, जो आफै पैसामा बिक्न तयार छ, जो सडान्ध छ, जसको चिन्तन दरिद्र छ, जो आफै विभिन्न देशी विदेशी शक्ति केन्द्रको सिकन्जामा छ, जसले आफूलाई स्वचालित गर्न सक्दैन, परिचालित हुन्छ, त्यस्तो मान्छेको जासुसी दिमागबाट रचिएको एउटा घटिया मनोहर कहानी भनेर यसलाई खारेज गर्नु सिवाय मेरो अगाडि केही विकल्प छैन। तपाईँलाई एउटा कुरा भन्छु, स्वाभिमानको रोटी खाएको मानिस हुँ। मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्नुहुन्छ भने कुनै समय हौदामा हात्ती बाँध्नेको सन्तान, कुनै समय तबेलामा घोडा बाँध्नेहरूको सन्तति। मलाई दुई छाक खानको लागि मैले कसैको दलाली गर्नु पर्दैन, गुलामी गर्नु पर्दैन।
अनि तपाईँले इमान त यहीँ बेचेको देखियो, जबकि तपाईँको पार्टीको मन्त्री समेत भइसकेको व्यक्तित्व महेश बस्नेतले बालेन शाहले गरेको कानुन मुताबिकका कामहरूका विरुद्ध खुट्टा भाँच्नुपर्छ, एमालेका कार्यकर्ता जाइलागा भनेर जुन तरिका घोषणा गरे त्यो गलत थियो भने उनको विरुद्धमा तपाईँले गलत थियोसम्म भन्न नसक्नुको कारण तपाईँको जुन अहिले मनोनयन के भन्छ यो बन्द सूचीमा तपाईँको नाम समावेश भएको छ समानुपातिकमा, त्यसमा चुनौती खडा हुन्छ भनेर एउटा यहाँ तपाईँको लोभ लालचको त यहाँ दृश्य देखियो नि त।
कतिपय कुरा के हुन्छ अहिले सोसियल मिडियामा एउटा कुरा थाहा होला, तपाईँले यो भिडियो रेकर्ड गरेर मात्रै हुँदैन नि, मेरो अनुमति बिना विदाउट my consent तपाईँले यो भिडियो हाल्न सक्नुहुन्न। धेरै धेरै धन्यवाद, नमस्ते।
तपाईँको के छ यो समानुपातिक कोटामा नेकपा एमालेबाट सिफारिस हुनुभएको छ भन्ने सुनिएको छ, के हो वास्तविकता?
मलाई हाम्रो गौरवशाली पार्टी नेकपा एमाले यो काठमाडौँको क्षेत्र नम्बर 3 माननीय कृष्ण राईज्यूले उहाँहरूको पार्टी कमिटीले भनौँ न नेकपा एमाले मलाई केन्द्रमा सिफारिस गर्यो समानुपातिकतर्फ प्रतिनिधि सभाको लागि सङ्घीय संसदमा।
सङ्घीय संसदको लागि
म खुसी र आभार व्यक्त गर्न चाहन्छु।
एउटा आशंका के पनि गरिन्छ भने योभन्दा अगाडि तपाईँ माधव नेपालको नेतृत्व रहेको समाजवादीमा हुनुहुन्थ्यो होइन, नेकपा समाजवादीमा, एकाएक फेरि तपाईँ केपी शर्मा ओलीतर्फ आउनुभयो निर्वाचनको मुखतिर, यो के कुनै लेनदेन, कुनै स्वार्थ, कुनै के छ, के कुराकानी भएको थियो?
कम्युनिस्ट पार्टीको मूलधारमा आउन कुनै लेनदेन स्वार्थ हुनु पर्दैन। फेरि म यस्ता दृश्य अदृश्य यो खालको घटिया षड्यन्त्रकारी घपलाबाजी र लेनदेनमा विश्वास गर्दिनँ। म पोलिटिक्समा फेयर गेम रुचाउँछु। त्यस कारणले गर्दाखेरि मैले यो कल्पना पनि गर्न सक्दिनँ, सोच्न पनि सक्दिनँ, यो घटिया कुरामा जानु पनि हुँदैन। अब जहाँसम्म कुरा छ, रनबन डुले पनि थलो किलो फर्किनुपर्छ। म मूल घर नेकपा एमालेमा आएको छु।
हुन्छ, हिजोको दिनमा तपाईँले गलत गर्नुभएको थियो माधव नेपालको नेतृत्वमा गएर,
त्यो मेरो कमजोरी, इमोसनल कमजोरी थियो अथवा परिस्थितिजन्य कुरा थियो। म जस्ता धेरै मान्छेहरू त्यसलाई वामपन्थी ठान्ने बोलबोलैयामा हुनुहुन्थ्यो। त्यो चरम दक्षिणपन्थी र नेपाली काङ्ग्रेसको जिउमा टाँसिएका किर्नाहरू रहेछन् माओवादी केन्द्र र यो समाजवादी भन्ने। प्यारासाइटको चरित्र के हुन्छ भने परजीवीको, जो आफैमा एउटा जनावर बन्दैन, अर्काको जिउको रगत चुसेर जीवन निर्वाह गर्छ। अथवा यसो भन्न सकिन्छ, नेपाली काङ्ग्रेसको जुन अहिले मलामी यात्रा छ, शोक यात्रा छ, त्यसमा सामेल भएका मान्छेहरू हुन्। अब भोज हरियाली खुसियालीमा त भात खौरे हुन सक्छन्, तर यिनीहरू मलामी सरह रहेछन् र यतिसम्म कुख्यात ढङ्गले यिनीहरूले युवा विद्यार्थीलाई गलत ढङ्गले ट्रिट गरे। हिजो मेरै आफ्नो अनुभव सुनाउँछु, एमसिसी विरुद्ध बुलन्द ढङ्गले लाग्नु पर्यो भनेर माधव नेपालले हामीलाई उफार्ने, उता गएर अब देशी विदेशी मुद्रामा पैसामा घोडा टेकेर एमसिसी सदर गर्ने यस्ता राष्ट्रघाती।
अनि फेरि तपाईँको यही नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वले त फेरि एमसिसी अनुमोदन गर्नलाई त भूमिका खेलेकै हो। अब यसलाई फेरि पछिल्लो समय चर्चा गरौँ ल।
नेकपा होइन, नेकपा एमाले एमसिसीलाई आफ्नो तरिकाले तुवाइदियो। चाणक्य नीति छ यहाँ, मुखले के बोल्छ भन्ने कुरो प्रमुख भएन, काम हेर्ने हो।
उसले विपक्षमा मतदान समेत गरेन,
कालापानी लिपुलेख लिम्पियाधुरा लाई नेपालको महान नक्सामा समेट्ने राष्ट्रवादी गौरवशाली नेतृत्व हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले, म आज पनि भन्छु, आज जनकपुरमा लाखौँ लाख जनसमुदायको बिचमा उहाँ बोलिरहनु भएको छ। अघि भर्खर म मेरो निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 3 मा श्रद्धेय वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलले आयोजना, उहाँको प्रमुख आतिथ्यमा आयोजना भएको कार्यक्रममा भाग लिएर यहाँ आउँदैछु। र मैले तपाईँलाई आत्मविश्वासका साथ के भन्छु भने, सत्तामा हुँदा एमसिसीलाई पास गरेन, प्रतिपक्षमा हुँदा भोटिङ गरेन भन्ने बित्तिकै
जे जे भए पनि एमसीसी अनुमोदनमा भूमिका खेलेको नेपाली जनताले त्यो बुझेका छन्।
किन कसरी कसरी होइन होइन तपाईँहरूको होइन तपाईँहरूको यो गलत फेमी
हिजो महाकाली बेच्नलाई पनि नेकपा एमाले सहभागिता जनाएकै हो होइन, कोही कतै तपाईँको चोखो चाहिँ देखिँदैन। ठिकै छ, यो विषयमा कुरा गरौँ
होइन, यो मिसअन्डरस्ट्यान्डिङ हो। महाकाली सन्धि पशुपति शमशेर जबरा राप्रपाका जलस्रोत मन्त्री र शेरबहादुर देउवाले गरेका हुन् र त्यसमा माधव नेपालको प्रमुख भूमिका छ, प्रमुख नेताको रूपमा।
हो। ल अब भनिदिनुहोस्, पछिल्लो समय काठमाडौँ महानगरपालिकामा चर्चित एकजना व्यक्तित्व जो महानगरको नेतृत्व गरेका छन् बालेन शाह, उनको पछिल्लो गतिविधिलाई तपाईँले कसरी लिनुहुन्छ छोटकरीमा भनिदिनुहोस् त, नराम्रा पक्ष राम्रा पक्ष।
बालेन शाह उमेरमा भारी हुनुहुन्छ, जोसिलो युवा हुनुहुन्छ, त्यहाँ संयोगले हाम्रो पार्टी नेकपा एमालेको उपमेयर हुनुहुन्छ र बालेन शाहजीले कतिपय गरेका राम्रा कामलाई मैले सेल्युट पनि गरेको छु। मैले मात्रै होइन, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि उहाँलाई गुड कम्प्लिमेन्ट दिनुभएको छ। खास गरी अस्ति यो राष्ट्रघाती यो देशलाई सिक्किमीकरण फिजीकरण गराउने संसदको काङ्ग्रेस र माओवादी समाजवादीको प्रस्तावलाई राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभएन नागरिकतामा, त्यसमा पनि बालेनजीले प्रशंसा गर्नुभएको छ।
होइन, यो राजनीतिलाई समाउने व्यक्तिहरूको यो भ्रामक अभिव्यक्ति हरेक पटक सुन्ने गरिन्छ।
म उहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँले जुन भन्नुभयो फिजीकरण र सिक्किमीकरणको, योभन्दा अगाडि जसरी केपी शर्मा ओलीकै नेतृत्वमा एउटा विधेयक गयो, त्यो अनुमोदन भएन, पछाडि अध्यादेश पनि समान रूपमै आएको छ।
होइन,
त्यही अध्यादेशकै पुनरावृत्ति अहिले विधेयकका रूपमा पछिल्लो सरकारले अगाडि बढायो होइन। राजनीतिक विषयलाई भन्दा पनि तपाईँले भनिदिनुहोस्, बालेन शाहको पक्षमा वकालत गर्दै हुनुहुन्छ नेकपा एमालेको जिम्मेवार एकजना अधिकारीको रूपमा उपस्थित भएर भने महेश बस्नेतले किन विरोध गरे बालेन शाहको, खुट्टा भाँच्नुपर्छ भनिरहेका छन्?
अब यस्तो नागरिकता बारे तपाईँले जिज्ञासा राखिहाल्नुभयो, उत्तर पनि सुनेर जानुहोस्। पहिलो कुरो त तपाईँ जतिको प्रबुद्ध पत्रकारलाई समेत भ्रम रहेछ। हिजो केपी शर्मा ओलीज्यूले सम्माननीय प्रधानमन्त्रीको चेयरबाट नागरिकता विधेयकलाई अथवा अध्यादेशलाई अगाडि बढाउँदा अहिले यो ठगबन्धन, पाप दलीय, पाँच दलीय भन्दिनँ म, पाप दलीय विदेशी एजेन्ट ठगबन्धन र यिनका विद्यार्थी नेताहरू समेत विदेशी परियोजना डलर युरो भारूमा बिकेर अहिले सम्माननीय राष्ट्रपतिज्यू विरुद्ध हलाल कालकुट विष ओकल्दैछन्। हिजो प्रस्तुत गरेको र अहिले प्रस्तुत गरेकोमा आकाश जमिन फरक छ। नेकपा एमालेको सुरुदेखिकै मान्यता के हो भने भनिदिइहाल्छु नि म तपाईँलाई, धेरै फरक भनिदिन्छु।
एउटा फरक भनिदिनुहोस् त, भनिदिनुहोस् त।
सम्माननीय राष्ट्रपतिज्यू नेकपा एमाले हरदम एउटा कुरा राखेको छ, होइन म भन्छु त तपाईँलाई, धैर्यता राख्नुहोस् न।
होइन त विधेयक अध्यादेशमा भएको र विधेयकमा भएको
पहिलो कुरो त अध्यादेशमा के थियो र विधेयकमा के थियो भन्ने कुरोको एउटा फरक हेर्नु हो भने यसमा तपाईँ झसङ्ग हुनुहुन्छ।
भनिदिनुहोस् त।
जस्तो हामीले जन्मसिद्धको सन्तानलाई नागरिकता दिनुपर्छ, जन्मसिद्ध नागरिकको भन्यौँ। यो नागरिकता भन्ने कुरो चाहिँ वितरण गर्ने होइन कि तपाईँले हक दाबी गर्ने कुरा, अधिकार हो तपाईँको।
ओहो,
तपाईँ योग्य हुनुहुन्छ नागरिक हुन भने तपाईँले स्वत कागजात पेस गरिसकेपछि नागरिकता पाउनुहुन्छ, यसमा कुनै दुविधा भएन, कुनै दुई मत भएन। अब जहाँसम्म अध्यादेशको कुरा छ र विधेयकको कुरा छ, त्यसमा अङ्गीकृत वैवाहिक अङ्गीकृतको हकमा आकाश जमिनको फरक छ। त्यही भएर चाणक्य बुद्धि भएका हाम्रा श्रद्धेय अध्यक्ष कमरेडले के भन्नुभयो भने त्यतिखेर किन यसरी विधेयक अध्यादेश हतार हतार ल्याउनु भयो, त्यसको पनि कारण थाहा पाउनुभयो। त्यहाँ के थियो भने 8 वर्ष नपुगिकन नागरिकताको प्रोसेस सुरु गर्न नपाउने वैवाहिक अङ्गीकृतले भन्ने थियो। यसमा वैवाहिक अङ्गीकृतले विवाहको प्रक्रिया सुरु गरेको दिनदेखि जग्गे गाडेको दिनमै नागरिकताको प्रोसेस सुरु हुन्छ। यो देशलाई यो 8 वर्ष थियो, 8 वर्ष, यस ध्यान दिएर हेर्नुहोस्।
अध्यादेशमा 8 वर्षको उच्चारण छैन, अनि विधेयक होइन अध्यादेशको कुरा गर्दैछु।
त विधेयकमा त तत्काल then and there तत्कालै विदेशी अङ्गीकृत र नागरिकता दिने भन्ने छ। अध्यादेशमा केपी शर्मा ओलीज्यूले प्रस्तुत गरेको अध्यादेशमा, सरकारले प्रस्तुत गरेको अध्यादेशमा त्यही कुरा थियो जुन 8 वर्ष अवधि नभइकन नागरिकताको प्रोसेस सुरु गर्न पाइँदैन भनेर। अनि आकाश जमिनको फरक भएन। यही कुरोबाट जानुहोस् तपाईँ।
ल अब तपाईँ भनिदिनुहोस्, बालेन शाहको तपाईँले समर्थन गरिरहँदा नेकपा एमालेकै तपाईँ जेन्दार नेताको रूपमा उपस्थित भइरहँदाखेरि तपाईँकै नेताले फेरि महेश बस्नेतले किन विरोध गरे बालेन शाहको खुट्टा भाँच्नुपर्छ भन्ने तहमा?
अब कतिपय ठाउँमा व्यक्तिगत पर्सनालिटी क्लासका कुरा हुन्छन्, कतिपयले एकअर्काको ग्रहण
महेश बस्नेत मन्त्री भइसकेको मान्छेले व्यक्तिगत पर्सनालिटीको हिसाबमा बोल्न मिल्छ?
बुझे कतिपयको व्यक्तिगत ग्रह नमिल्ला, टग अफ वार होला, तर नेकपा एमालेको आधिकारिक धारणा भनेको हाम्रो पार्टीका उपमहासचिव कमरेड प्रदीप गेवालीज्यूले प्रकट गरिसक्नु भएको छ। उहाँ जिम्मेवार सिन्सियर नेता हुनुहुन्छ। उहाँले भन्नुभएको छ बालेन शाहजीले अनाधिकृत रूपमा जुन घर संरचना टहराहरू राखियो त्यसलाई क्लियर गर्न पाउनुहुन्छ भनेर उहाँले राखिसकेपछि बाँकी कुराहरूको बारेमा नेकपा एमाले कुनै खुनकुत्रो गर्दैन, कुनै बहस गर्दैन। अब जहाँसम्म महेश बस्नेतजीको कुरा छ, अलिकति क्षेत्री झोक उहाँले निकाल्नुभयो, उहाँलाई पनि नाना थरीका गाली गलौज गरेर उत्तेजित गराए। म महेश बस्नेत जस्तो परिपक्व नेता, कुनै समय म प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको केन्द्रीय कमिटीमा हुँदा उहाँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो, उहाँ 54 सालको गाविस अध्यक्ष पनि हो, संयोग मौकाले उहाँ पार्टीको लिडरसिपमा हुनुहुन्छ, प्लस मन्त्री पनि भइसक्नुभयो। तपाईँले भने जस्तो मन्त्रीको चेयरमा पुगेको मान्छे रेस्पोन्सिबल ढङ्गले फोकी फोकी पाइला चाल्नुपर्ने जरुरी हुन्छ र यो कुरामा उहाँले ध्यान दिनुपर्छ। जहाँसम्म मलाई यो टुकुजाको कुरा छ,
ध्यान दिनु मात्रै पर्छ कि यत्रो गम्भीर चाहिँ नि एउटा आतङ्कमय अभिव्यक्ति दिनुभएको छ, माफी माग्नु पर्दैन कि उहाँले नेपाली जनताले सहिहाल्छन्, मलाई छोडिदिन्छन् या मैले बोलेको पचाउँछन् भनेर एकपल्ट त्यो परीक्षण गर्नुभएको थियो र अहिले नसकिने रहेछ भनेर एमाले फेरि ब्याक हुनुपर्ने अवस्था आएको हो।
होइन त्यो होइन, यस्तो यो होइन, त्यस्तो कुनै एमाले यस्ता झिङ्गे दाउ थाप्ने पक्षमा छैन। यस्ता परीक्षण आदि इत्यादिको यो खालको खोगा पनि थाप्दैन। नेकपा एमालेको सुस्पष्ट नीति के छ भने राम्रो काम गर्नुहोस्, तारिफ हुन्छ, केही कमी कमजोरी हो भने त्यसको रचनात्मक आलोचना हुन सक्छ।
त्यसो महेश बस्नेतलाई कारबाही गर्नुपर्छ पर्दैन? पार्टीको बदनाम भएन
होइन, मलाई थाहा छैन, होइन यो कारबाही आदि इत्यादि भन्ने कुरो भएन।
किन?
नेकपा एमा
तपाईँ एमालेको एउटा नेता हुनुहुन्छ, तपाईँको पार्टीको बदनाम गर्ने हक छ त त्यसो भए?
एउटा कुरो के भने म पार्टीको जुन च्यानलमा छु, जुन लाइनमा छु, जुन ढङ्गको एउटा मेरो स्ट्याटस त छ, त्यही अनुसार मैले बोल्नुपर्छ।
होइन, तपाईँ नेपाली जनतालाई प्रष्ट रूपमा तपाईँको विचार भन्न सक्नुहुन्न?
म पार्टीको सुन्नु, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष हुनुहुन्छ कमरेड केपी शर्मा ओलीज्यू, उहाँको साइजमा पुर्याएर मलाई अनावश्यक रूपमा वक्तव्यबाजी गर्न नलगाउनुहोस्। म धेरै जुनियर नेता हो, त्यस कारणले गर्दाखेरि मैले होला भविष्यमा म पनि एउटा उचाइमा पुग्न सकौँला, मध्यम काठको नेता भनौँ न, इतिहास बोकेको म त्यो टाइपको मान्छे हुँ। तपाईँलाई अर्को कुरो म के भन्छु भने जस्तो टुकुजाको कुरा भन्छौँ, यतातिर धेरै गन्थन मन्थन नगरौँ।
गर्नुहोस्।
टुकुजा के हो? ऐतिहासिक रूपमा अस्ति सेतो पार्टीले पनि लेख्यो, त्यो एउटा खहरे हो, नाला हो। जमिनको पानी रसाएर ढलको पानी मिसिएर बर्खायाममा त्यो बग्छ, हिउँदमा त्यो सुक्न पनि सक्छ। त्यसलाई खोला बनाउनको लागि कति भने 7 अर्ब रुपियाँ राज्यले, नगरपालिकाले लगानी गर्नुपर्छ, महानगरले, त्यसको ब्युटिफिकेसन, त्यो पनि खोलो खस्रिएर। त मेरो भनाइ के हो भने त्यहाँ भएका भएभरका हो, धोबी खोलाको खोलो मिचेको ठाउँमा वरिपरि रहेका अब एकजना प्रदेशको मुख्यमन्त्री के अरे प्रदेश प्रमुख पनि भइसकेका कुनै समयका सिके राउतका रहस्यमय कार्यकर्ताले त्यहाँ 5 तले महल ठडाएका रहेछन्, त्यसको विषयमा एक्सन लिन खोजेको छ। कोही बात छैन, तपाईँ अगाडि बढ्नुहोस् बालेनजी, किनभने अनाधिकृत संरचना पनि कब्जा गर्ने, सेलिब्रेटी पनि बन्ने त्यस्ता मानिसहरूलाई दण्डित गर्नुपर्छ भन्ने कुरोमा हामी पनि छौँ। अब जहाँसम्म मलाई लाग्छ यो जुन टुकुजा छ, टुकुजा भन्नाले फोहोरको प्रतीकको रूपमा मान्छेले बुझ्छन्, त्यहाँ नाली बग्ने हो, ढल बग्ने हो। अब यसै त काठमाडौँका खोलाहरू उर्लिएर एकजना पत्रकार मित्रले, मिडियाकर्मी, युट्युबरले त्यो अब बर्खामा यहाँ कुलो खनिदिनु भयो भने नि त्यहाँ ठुलो पानी बग्छ के, पानी पऱ्यो भने तपाईँलाई थाहा छ सडकमै यत्रो पोखरी जम्छ होइन, त्यो देखाएर यो खोलो नै हो भन्नुभयो। खोलो हुन मुहान चाहिन्छ, नदी हुन मुहान चाहिन्छ, त्यो खहरे वा खोल्सो हो र त्यसलाई उत्खनन गर्ने कुरा छ। फेरि वीर शमशेरको पालामा इन्जिनियरिङ डिजाइन गरेर कोरियाको सोलमा जस्तै त्यसलाई जमिन मुनि बगाइएको छ, त्यो असाध्यै राम्रो महत्त्वपूर्ण विषय हो। र नारायण हिटी पनि भोलि भत्काउनु पर्ने अवस्था हुनसक्छ भनेर गाई गुई मैले भनेको सुने। म बालनजीलाई भन्न चाहन्छु, तपाईँले कुनै दूतावासले कब्जा गरेको, धन्दा सेठले कब्जा गरेका, ठुला बडाले कब्जा गरेको, जस्तो कि छाया सेन्टर हो, त्यस्तो ठाउँमा एक्सन गर्नुहोस्, हामी क्या बात भन्छौँ, स्याबास भन्छौँ। र यो धोबी खोल के अरे यो जुन टुकुजा माथि बनेका संरचनाहरूमा अब उनीहरूले बकैदा पैसा तिरेका छन्, नक्सा पास गरेका छन्, सबै छ र वैध ढङ्गले लाल पूर्जा लिएका छन् भने त्यो सरकारी जग्गा कब्जा गरेको अर्थ लाग्नु भएन। उनीहरूलाई मुआब्जा दिएर त्यहाँबाट सिफ्ट गर्नुहोस्।
तपाईँले यो
र अर्को म तपाईँलाई भन्छु, मेरो बालेनजीको मसँग हटलाइन नम्बर छ, म उहाँसँग भेटेर छिटोभन्दा छिटो उहाँ यो सुझाव पनि दिन्छु। र त्यो अनाधिकृत भएको सरकारले आफ्नो नाउँमा लिएको त्यो घर भत्काउनु पर्दैन। अहिले कैयौँ ठाउँमा सरकारले भाडा तिरेर त्यहाँ आफ्नो भवन नहुनाले भाडा तिरेर कतिपय ठाउँमा कार्यालय राखेको अवस्था हुनाले भाडा नतिरिकन ती विशाल बिल्डिङहरूमा सरकारी अफिस राखिदिए हुन्छ। अझ कतिलाई त गरिब दुखी रोगी असहाय सडक बालबालिका उनीहरूलाई उद्धार गरेर त्यसैलाई अपार्टमेन्ट बनाएर राखिदिए पनि हुन्छ। र साँच्चै नै अनाधिकृत रूपमा कौडीको दाममा मोल नतिरिकन प्रभाव प्रयोग गरेर कराप झ्याप बनाएर जमिन कब्जा गरेको छ भने तिनीहरूलाई खेद्ने हो, तिनीहरूको घर कब्जा गरेर त्यसलाई सरकारी अफिस वा गरिबहरूको बसोबास स्थल बनाउने हो।
ल अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ।
टुकुचा नदी खोज्ने क्रममा लक्ष्मी बैङ्कको अन्डरग्राउन्डमा चाहिँ पार्किङ गरेर राखिएको राजदरबारसँग सम्बन्धित रहेको भनिएको मर्सिडिज बेन्ज गाडी, सम्भवतः त्यो 320 नम्बर त्यसको मोडल नम्बर हो, त्यो गाडी फेला परेको छ। त्यो गाडीको चाहिँ नि भित्री कुरा र पछिल्ला घटनाक्रमको बारेमा केही जानकारी प्राप्त गर्नुभएको छ?
त्यो महँगो, आफ्नो समयको सबैभन्दा महँगो मध्ये एउटा मर्सिडिज बेन्ज कार त्यहाँ फेला पर्यो लक्ष्मी ब्याङ्कको मुनि।
हुन त दरबारीहरूले त सबैले मर्सिडिजै चढ्ने चलन रहेछ त्यस समय,
मर्सिडिज त्यो समयको, अहिले पो अनेक ब्रान्डहरू आए, फेरारी छ, अरू छ। कुनै समय अहिले पनि मर्सिडिज जस्तो BMW आदि इत्यादि आउनुभन्दा अगाडि र अहिले पनि त्यो ब्रान्ड धेरै महँगो मध्ये मानिन्छ।
उच्च धनाढ्यहरूको ब्रान्ड भनौँ,
लाम्चो आकारको मर्सिडिज होइन
अहिले पनि नेपाली बजारमा ल्याउँदाखेरि त 15 करोडसम्मका भेटिन्छन्।
पर्छ, ट्याक्स स्याक्स सहित त्यति पर्छ। राजा महाराजाहरूले चढ्ने त्यो सुरुङमा कसरी फेला पर्यो भन्ने कुरा छ। अब त्यो रहस्य मलाई थाहा भएन। कतिले त अब दरबार हत्याकाण्डमा त्यही सुरुङबाट गएर भित्र नक्कली दिपेन्द्रहरू निक्लिएर धडाधड अब पूर्व राजा रानीहरूलाई र सक्कली दिपेन्द्रलाई गोली हानेर सिद्ध्याए भन्नेहरू पनि छन्। त्यो एउटा रहस्यमय दरबार हत्याकाण्ड रोयल म्यासेकरको विषयमा अहिले धेरै खुनखुत्रो गरेर केही फाइदा छैन। तपाईँलाई थाहा छ, victory has thousand father but defeat is always orphan भन्ने अल टाइम बेस्ट अमेरिकी लेजेन्डरी राष्ट्रपति जोन एफ केनेडीलाई पनि गोली हानेर हत्या गरिएको थियो। त्यसको मतियारको, सरदारको कसले गोली हान्यो भन्ने विषयमा अहिले पनि सिआइएले अन्तिम फाइनल रिपोर्ट दिन सकेको छैन। राजदरबार हत्याकाण्ड, जननेता कमरेड मदन भण्डारीको हत्या पनि रहस्यमय मानिन्छ र त्यो कारको विषयमा अब धेरै नै अध्ययन अनुसन्धान नगरिकन हचुवामा बोल्नु अतिरञ्जित हुन्छ।
तपाईँलाई त्यो कार कहाँ लगियो, के गरिएको छ, त्यो राज्यको मातहतमा आउनुपर्छ या पर्दैन, के भन्नु?
होइन, त्यो कार त अब मैले कबाडी खानामा लगिदिनुपर्छ भनेर त भनेको छैन, तर कमसेकम त्यसको मर्मत सम्भार गरेर चलाउनु सक्ने हालतमा छ कि छैन, अथवा त्यसलाई एउटा म्युजियममा राखेर यसरी भेटिएको कार भन्न सकियो।
केही दर्शकहरूले के पनि आरोप लगाउँछन् भने पुण्य गाैतम जहाँबाट पैसा पाउँछ त्यसैको पक्षमा वकालत गर्छ। हिजो तत्कालीन नेकपाको पक्षमा उभिएको पुण्य गाैतम त्योभन्दा अगाडि माओवादीको थियो, पछिल्लो समय माधव नेपालको उसमा गयो, सबैतिर चार्दै चार्दै नेकपा एमालेसम्म अहिले आइपुगेको छ। र यहाँले बोल्ने, कसलाई संरक्षण गर्ने कसलाई नङ्ग्याउने भन्ने विषयमा तपाईँ कहीँ कतैबाट परिचालित हुनुहुन्छ भनेर आरोप लगाइन्छ, के भन्नुहुन्छ?
कसले लगायो यस्तो घटिया झुटो, जो आफै पैसामा बिक्न तयार छ, जो सडान्ध छ, जसको चिन्तन दरिद्र छ, जो आफै विभिन्न देशी विदेशी शक्ति केन्द्रको सिकन्जामा छ, जसले आफूलाई स्वचालित गर्न सक्दैन, परिचालित हुन्छ, त्यस्तो मान्छेको जासुसी दिमागबाट रचिएको एउटा घटिया मनोहर कहानी भनेर यसलाई खारेज गर्नु सिवाय मेरो अगाडि केही विकल्प छैन। तपाईँलाई एउटा कुरा भन्छु, स्वाभिमानको रोटी खाएको मानिस हुँ। मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्नुहुन्छ भने कुनै समय हौदामा हात्ती बाँध्नेको सन्तान, कुनै समय तबेलामा घोडा बाँध्नेहरूको सन्तति। मलाई दुई छाक खानको लागि मैले कसैको दलाली गर्नु पर्दैन, गुलामी गर्नु पर्दैन।
अनि तपाईँले इमान त यहीँ बेचेको देखियो, जबकि तपाईँको पार्टीको मन्त्री समेत भइसकेको व्यक्तित्व महेश बस्नेतले बालेन शाहले गरेको कानुन मुताबिकका कामहरूका विरुद्ध खुट्टा भाँच्नुपर्छ, एमालेका कार्यकर्ता जाइलाग भनेर जुन तरिका घोषणा गरे त्यो गलत थियो भने उनको विरुद्धमा तपाईँले गलत थियोसम्म भन्न नसक्नुको कारण तपाईँको जुन अहिले मनोनयन के भन्छ यो बन्द सूचीमा तपाईँको नाम समावेश भएको छ समानुपातिकमा, त्यसमा चुनौती खडा हुन्छ भनेर एउटा यहाँ तपाईँको लोभ लालचको त यहाँ दृश्य देखियो नि त।
पुण्य गाैतमले कसैको चुनु दाम खाएको छैन, कसैले एउटा प्रमाण दिन सक्छ? कुरो मैले एक तला घर थियो, त्यहाँ 3 तला थपेँ, स्पष्ट छ त, मेरो जम्मै डाटा छ मोबाइलमा, भिडियोहरू आइरहेको छ। मैले करोड प्लस आर्जन गरेँ, देश विदेशबाट साथीहरूले विश्वास गर्नुभयो, त्यो आधारमा मैले गरेँ। गरिबहरूलाई पनि 10 लाख रुपियाँ मैले विभिन्न गरिब दुखीलाई दान गरेँ। बरु मैले लेबी तिरेको छु, पार्टीमा लेबी तिरेको छु। कम्युनिस्ट पार्टीको म 45 सालमा मोटो मसालको स्कुल इकाइ कमिटीमा सङ्गठित भएको मान्छे, म गगन थापाभन्दा पनि सिनियर मान्छे हो राजनीतिमा। 48 सालको पार्टी सदस्य, 51 सालमा मृत्यु या मुक्तिको शपथ खाएर म जनयुद्धको प्रक्रियामा अगाडि बढेको मान्छे। मैले त अहिले हुनुपर्थ्यो सांसद मन्त्री हुने योग्यता हो मेरो, पढाइ लेखाइ क्षमता प्रतिभा सबै छ। र मलाई एउटा के भने जनताको असीम अनुकम्पाको कारण अहिले दुई चार पैसा मैले आर्जन गरेँ होला, तर म कसैसँग मुठी फैलाउने, हात फैलाउने त्यस्तो खालको वर्गमा पनि परिनँ, त्यो खालमा म त्यो कुरामा विश्वास पनि गर्दिनँ। मैले तपाईँलाई भनिहालेँ, बरु मैले दिएको छु, लिएको छैन। जसरी अब त्यति मात्रै हो र मलाई यहाँ पिउँछ भन्छन्, म चिया पिउँला, कोक पिउँला, त्यहाँभन्दा अरू त म पिउँदिनँ पानी बाहेक। तर जसले आफै रक्सीको स्विमिङ पुलमा तैरिन्छन् उनीहरूले मलाई जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ आदि इत्यादिको आरोप लगाउन सक्छन्। तर मैले एक थोपो रक्सी वा जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही पनि खान्न भन्ने कुरा मैले बताइरहनु पर्छ र त्यो त स्पष्ट छ। त्यसकारण पत्रकार बन्धु, तपाईँ जतिको तगडा मान्छेले माफ गर्नुहोला, मैले अलिकति तपाईँलाई यो एउटा डेमो देखाउन लगाएँ, त्यो तपाईँको अपमान होइन। तपाईँ सज्जन मान्छे हो, तपाईँ व्यक्तिगत रूपमा असल मान्छे हो। त्यसै गरी म पनि एउटा असल मान्छे हुँ। असललाई असल भन्न सिक्नुपर्छ। अतिरञ्जित ढङ्गले अफवाह फैलिने गरी तपाईँले प्रश्न नगरिदिनु होला। धन्यवाद।
सिद्ध्याउँ।
हुन्छ।
अन्तिममा एउटा तपाईँको सामान्य, तपाईँ त पर्दा जस्तै छर्लङ्ग भनौँ, अझ बढी तपाईँ पारदर्शी व्यक्तिका रूपमा पनि बुझिन्छ। तपाईँको एउटा व्यक्तिगत प्रश्न छ, सोध्न
मिल्दैन, व्यक्तिगत प्रश्नमा म जान्न।
होइन, व्यक्तिगत पनि होइन, त्यो नेपाली जनताको सरकारको विषय, तपाईँ जस्तो व्यक्तिले आफ्नो जीवनको बारेमा
नगरौँ, व्यक्तिगत कुरा नगरौँ, मलाई यसले इरिटेसन गर्छ।
पारिवारिक कुरा नगरौँ, फेस नगर्ने।
नगरौँ, बिल्कुल नगरौँ, जरुरी छैन, जरुरी छैन। कतिपय कुरा के हुन्छ, अहिले सोसियल मिडियामा एउटा कुरा थाहा होला, तपाईँले यो भिडियो रेकर्ड गरेर मात्रै हुँदैन नि, मेरो अनुमति बिना विदाउट my consent तपाईँले यो भिडियो हाल्न सक्नुहुन्न। मैले नरुचाएको प्रश्न तपाईँले सोध्न पाउनुहुन्न र यही हो नियम। त्यो पछि गरौँला।
आजलाई बिदा।
यस, thank you.
व्यस्तताका बावजुद समय दिनुभयो, धन्यवाद।
हस्, thank you.